मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 65।
फेरि कहाँ जानु पर्यो?
डान्स फ्लोरमा।
अनि के यो हालतमा हातले टेकेर डान्स गर्ने? ठिकसँग खुट्टामा उभिन सकेको छैन, चुप लागेर बस्नु।
No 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 no, I want to dance.
परेको छैन,
जान्छु भनेपछि जान्छु, बाटो छोड्नुहोस्।
छोड्नुहोस्। अचम्म भयो त, भेटवाल नआउँदा नि तिम्रो मुखबाट यस्तो आदर।
त्यो मुला भेटवालको वरिपरि एक्टिङ गर्दा गर्दा पागल भइसकेँ म।
खुब मास्टर माइन्ड त्रिलोचन मै हुँ भनेर सबैलाई सुनाउँथ्यौ त।
रुक्मणी, प्लान फ्लप पार्न त सबैजना मिलेर मेरो विरुद्धमा चलखेल गरेका छन्, इन्क्लुडिङ you.
के अरे आफू जब एउटा अफिसको स्टाफलाई तल आएर राख्न सक्दैन अनि
त्यो उपासनालाई त म के गरौँ? अफिसमा मेरो बारेमा सबै कुरा भेटवालसम्म पुर्याएर बसी खानै दिने भएन त्यसले। अरे हाँस्ने कुरा के गरेको छु र मैले?
हाँस उठ्यो नि। अब अस्तिसम्म त यो आइमाईको जातलाई मुठीमा राख्नुपर्छ भन्थ्यो, आज तिमीलाई त्यही एउटा केटीले उल्ली बिल्ली बनाइदिएछ होइन?
त्यसले गर्न सकेर केही पनि भएको होइन। अहिले त आफ्नै राहु केतुको तालमेल नमिलेर मात्रै हो।
अब त्यही भन्दै बस। तिम्रो यही हत्ता र बेवकुफीले गर्दा मसँग सम्बन्ध पनि बिगारे भेटवालले। कमसेकम यहाँ त आइरहन्थे।
ल ल, साँच्चीकै पिर परे जस्तो गर्नु पर्दैन। त्यसरी दुई रहन मिल्ने गाई जस्तो थियो भन्ने थाहा पाएपछि आफूले पनि त हेरचाह गर्न जान्नु पर्यो नि।
फेरि तिमी मैतिर कुरा नघुमाऊ है, मसँग त रिलेसन राम्रै थियो नि, तिम्रै अनावश्यक प्लानिङले गर्दा यो सब भइरहेको थियो।
ए है, चिनाइदिने बेलामा मैले चिनाउने, आपत पर्दा पैसा लिन सहयोग गर्ने मैले, अहिले आएर चाहिँ मेरै प्लान अनावश्यक।
सहयोग तिमीलाई त बिजनेस नै भयो नि, आफ्नो गोजी दरै रूपमा भर्यौ।
अनि त्यत्रो रिस्क लिएर हात हालेपछि दुई चार पैसा त जसले नि बढी लिन्छ नि।
त्यसरी मलाई चाहिने पैसा तिम्रै गोजीमा अड्किन्छ भन्ने थाहा पाएको भए त प्लानमै भाग लिन्न थिएँ।
ल ल, भाषण नदेऊ बढी, बरु एकचोटि फोन गरी हेर।
अब यसरी कर गर्न छोडिदिउँ, उहाँको मन भए आफै आउनुहुन्छ।
नो वे, म भेटवालाई यति सजिलै त छोड्दै छोड्दिनँ।
अब समातेर बस्नको लागि त मान्छे पनि यहाँ आउनु पर्यो नि। भोलिबाट त्रिलोचन सरको स्यालकोटमा ड्युटी होला।
होइन, तिमी मेरो साइड हो कि त्यो भेटवालको साइड हो?
इमान्दारीसँग भन्ने हो, आफ्नो जता फाइदा हुन्छ त्यही हो।
त्योभन्दा बढी त आशा के गर्न सकिन्छ र? तर यति सजिलै चाहिँ नभुल कि मलाई बाइपास गरेर भेटवाल नजिक पुग्छु भनेर चाहिँ।
फेरि त्यही मेरो वास्तविकता भेटवाला सुनाइदिन्छु भनेर धम्की नलगाए हुन्छ।
गुड, समझदारहरूलाई इसारा नै काफी छ।
उसो त मैले तिम्रा कुरा पनि भेटवाला सुनाउन नसक्ने होइन,
ए रुक्मणी, त्यही भएर स्टार्टदेखि भन्दैछु, जे गरे पनि हामी सँगै मिलेर गर्नुपर्छ। यसैमा दुवैजनालाई प्रफिट छ, नत्र त
त्योभन्दा गाह्रो त तिमीसँग मिलेर काम गर्नु छ।
यस्तै एटिच्युड बोक्ने हो भने चाहिँ पछि पनि पत्याउँदैन भेटवालले तिमीलाई।
तिमीलाई चाहिँ पत्यारै दिएको होला नि 2 महिनाको बोनस सरुवा।
मेरो कुरा नमानेर यसपालि भेटवालले ठुलै गल्ती गरेको छ।
अनि तिमीलाई त्यो मान्छेसँग कति साह्रो रिस भने, आखिरमा हाकिम त तिम्रै हो नि।
हाकिम हाकिम त्यो होइन, म हुनुपर्ने हो म। त्यसले कमाइरहेको नाम दाम सबैमा हक लाग्छ मेरो, बुझ्यौ?
बनाउनेले हाकिम बनाइदिएन नि त तिमीलाई।
काममा त्योभन्दा 4 वर्ष सिनियर थिएँ म। एडुकेसन पनि मेरो हाई थियो, हाई पर्फर्मेन्स पनि स्ट्रङ थियो। र जिएम अपोइन्ट गर्ने बेला चाहिँ त्रिलोचनजी तपाईँको लिडरसिप स्किल कम छ भनेर पन्छाइदिए।
ल तिम्रो नि दिन आउला।
म स्यालकोटबाट फर्किन्जेलसम्म त्यो भेटवाललाई स्वस्तिका कर्पोरेसनबाट पर्मानेन्टली बिदा दिन सकिनँ भने मेरो नाम पनि त्रिलोचन होइन, बुझेस्?
अरे गुम्बा त कस्तो राम्रो देखेछ है जुनीमाया?
थाहा छैन तिमीलाई? अस्ति भर्खर गोमे बोजूले पूजा गरेको नि, अनि यो लुङ्ता सबै नयाँ हालेको। हेर त बतासमा लुङ्ता कसरी फरफराएको।
हो त है, क्या रमाइलो छ। अनि तिमी पनि आयो हो पूजामा?
नआइसुक ममले लामाको वाङ थाप्न हिँड भनेर उत्पात।
अनि लामाले त वाङ खतरै दियो होला होइन?
खै बुझिनँ मैले।
अनि बुझ्ने गरी दिनु भन्नु पर्दैन त। जुनीमाया, एउटा सेल्फी लिउँ न है।
नै
प्लिज यता हेर न, हेर न,
ल ल ल भयो।
अलिक राम्ररी हाँस न, कस्तो ठुस्स परेको। ल हेर त, यो चाहिँ राम्रो आयो। जुनीमाया, म फेसबुकमा हाल्छु ल।
आमा फेसबुकमा रे? अँ नै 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 हुँदैन। खै त्यो मोबाइल
ल के गरेको?
सबै फोटो फालिदिन्छु।
ल भो, म राख्दिनँ, देऊ त मोबाइल।
ए ल ल्याऊ। अनि सुकमान, यो मोबाइल पनि तिमी नै राख।
आप्पो, यो मोबाइल त मैले तिमीलाई दिएको हो नि।
भो नराख्ने, मलाई त यो मोबाइल बोक्न साह्रै अप्ठ्यारो भयो।
अनि तिम्रो त्यो सुरुवालमा खोल्टी हाल न, भइहाल्छ नि।
त्यस्तो होइन कि आमाले थाहा पायो भने नराम्रो हुन्छ नि। फेरि तिमीले जहिले पायो तैँले के के लेखेर पठाउँछौ। अस्ति पनि भाइले देखेर तिम्रो मोबाइल चिन्यो नि के हुनु?
के भयो त अनि? अनि मैले पठाएको मेसेज पनि पढ्यो हो?
पढ्यो त नि।
त्यही चाहिँ पढ्यो कि क्या हो?
तिमी पनि जे पायो त्यही लेख्छ कि फुरी।
आप्पो, तिमी त माया गरेको पनि बुझ्दैनौ के?
ल ल भो, धेरै माया नगर, नराख यो फोन।
चुप लागेर राख, सोधिहाल्यो भने मैले दिएको गिफ्ट हो भनिदेऊ न।
आम्मा अँ अनि त्यसो भन्यो भने त झन् दाउरा लिएर खेद्छ आमाले।
अनि खेद्यो भने मेरोमा आऊ न,
ए है, त्यहाँ त झन् तिम्रो आमाले छोड्ला नि, बाठो मान्छे।
त्यसो भए भेटेको भनिदेऊ।
सुकमान
राख भनेपछि राख न खुरुक्क।
जिद्दी कहीँ नभएको छ कि।
ल छोड यस्तो कुरा, खै अलिकति आऊ न।
छ्या नचल न, तिमी त खालि यस्तै गर्छौ कि। अस्ति पनि जुम्ले वनमा।
आप्पो, त्यो दिन त तिमी झन्नै रोएनौ है।
अनि के त मातेको मान्छे खै छोड।
ए छुन पनि नहुने,
हेर है, अहिले यसरी जिस्कने मात्र होइन कि पढाइमा ध्यान दिने नि।
के गर्ने त अरू भन न।
हेर न सुकमान, यसपल्ट धेरै स्कुल छुट्या छ कि, जाँच पनि राम्रो भएको छैन।
अप्पो, खालि पढाइको कुरा मात्रै गर्छ कि तिमी, अरू राम्रो कुरा गर्न आउँदैन?
अँ पढ्ने कुरा चाहिँ नराम्रो हो है। छोड, आफूलाई फेल होला कि भन्ने कत्रो चिन्ता छ।
ए पास हुन्छ के पास हुन्छ,
अँ तिमी त हुन्छ होला नि, पढ्नुपर्ने कुरा पोरै पढिसकेको छौ त। आफ्नो त
के फेल भएको भनेर जिस्केको?
अनि के त।
ल ल भयो, धेरै टेन्सन नल्याऊ, म छँदैछु नि।
अनि फेरि फसाउनलाई पोरचिट फालेर कत्रो बेइज्जत भयो मेरो।
त्यो त तिमीले चोर्न नजानेर हो नि।
अँ हानिदिन्छु अनि खालि के के कुरा गर्छ।
अनि के त?
हेर है सुकमान, अब पढाइतिर ध्यान नदिने हो भने म त तिमीलाई भेट्दै भेट्दिनँ।
लौ, बच्चा त एक्लै रोइरहेछ। होइन, घरका मान्छेहरू कहाँ गएछन्? ए चमेली बहिनी, चमेली बहिनी,
आमा त कुलातिर जानु भएको छ।
बच्चा रोइरहेछ। झुलुङ्गिनी के हो यस्तो? ओ लो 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 लो।
भित्र दुध तताउँदै थिएँ। तपाईँलाई त मैले अलि चिनिनँ नि।
म माथि डाँडा गाउँको जेठी आमा।
ए हेमबहादुरको आमा?
अँ,
कति कामले आउनु भएको थियो कुन्नी?
तिम्रो घरबाट एउटा बोको लगेको थिएँ, अलिकति पैसा तिर्न बाँकी थियो।
कस्तो हात चलाएको, नचलाउ न।
बच्चाहरू यस्तै हुन्, बिस्तारै खुवाइदेऊ न। अनि तिम्रो दुधले पुग्दैन र नानी?
तान्या ताने गर्छ, दिक्कै लाग्ने, बरु यही सजिलो।
लौ, दुध सर्कियो, निल्न पा छैन, हाल्या हालै गर्छौ।
जसरी खुवाए नि यस्तै हो, कहिले बुरबुर गर्छ, कहिले सर्काउँछ। आमालाई खुवाइदिनु न भने माने आएनन्।
कतिखेर गएको हो र आमा?
आउने बेला भयो, यसको लुगा लिएर धुन्छु भनेर जानुभयो हो।
यहाँ पानी छैन र?
सानो धारामा धुन मन लागेन रे, बुढीलाई नाति हेर्नुपर्छ भनेर होला नि।
नाति खेलाउन पाउनु पनि त भाग्य नि।
अनि हेम्बेको पनि त होला नि।
नातिनी मात्रै छन्, यसपालि छोरा पाउँछ कि भन्या छोरी नै पाई, त्यही पनि मरी।
के भयो र?
ए त्यसको भागभोग नै त्यति रहेछ त, खाँदा खाँदै लुटुक्क निदाए जस्तो छ। खै यता देऊ त।
ल लिनुहोस्।
ल लु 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 लु। अनुहार त नमिल्ने रहेछ त तिमीसँग।
अँ
बाउको त गा होला नि उनुकालु। अनि बुढो के गर्छ त?
विदेशतिर हुनुहुन्छ।
लौ जा, यो कालुले त मुत्यो। लौ न नि, छोड्दो छोड्दो, नचलाउ, मुत रोकिदिनु हुन्न क्या?
लाखै तपाईँलाई त भिजाइदियो यो कालेले।
केही छैन, लक्षण लाएको होला नि। लौ यो फेर्देऊ टालो।
अहिले यही हुन्छ, सुकिहाल्छ नि।
लौ न नि, बच्चालाई चिसोले ढाडिँदैन भने?
आमाले सबै सुरुवाल धुन लैजानु भएको छ।
सुरुवाल छैन भने ल यो टालो बेरिदिए नि हुन्छ।
आहा, कस्तो मजाले लगाइदिनु भएको।
एउटा लुगा लगाइदिने ढङ्ग छैन, के गरी हुर्काउँछ हौ
यसलाई केही गर्नुपर्ने भए पो, जे भयो भने यसकै सासुआमा अघि तम्सिनुहुन्छ।
भनेर हुन्छ? सिक्नु परेन? घरतिरकाले डाँडा गाउँको केटी भनेर कुरा काट्ने मौका पाउलान् नि। साँच्ची कहाँ रे तिम्रो बिहा भा?
बगरपुरतिर। ए रश्मि, यो लुगा यता घामतिर सुकाइदे त।
खै दिनु त।
ए त्यता बगरपुरतिर हाम्रा नातेदार पनि बिहे भएर गएको थिए।
ए हो र, रश्मिले चिन्छ कि?
खै तपाईँ कहाँ अस्ति नैदेखि आउन खोजेको थिएँ। लिनुहोस्, ए यो 1000, यो 500 पुग्यो नि?
पुग्यो पुग्यो, चिया पिउँ है।
भयो, नपिउँ होला, जानु छ।
किन जाने हतार गर्नुभयो भने बस्नु न एकछिन।
त्यहाँ डल्ले कान्छोकोमा नि पस्ने काम थियो क्या।
साँच्ची उहाँको आफन्त नि त्यतै छन् रे, चिन्छेस् कि तैँले?
को हो र?
नाम त निर्मला हो, खै के लामिछाने थरसँग बिहे भए भन्थे।
ए, उहाँलाई त चिन्छु नि,
म एकछिन चिया बनाएर ल्याउँछु है।
हामी काइली आमा भन्छौँ। अनि तपाईँको उहाँ को पर्नुहुन्छ?
अब मेरो नाताले त बहिनी पर्ने हो, बिहे भएपछि कता कता भइए कता कता भइए।
काइली आमासँग म तपाईँलाई भेटेको कुरा गर्छु नि, के भन्नु हुँदो रहेछ?
बरु मैले नि धेरै सोधेको छ भनिदेऊ, मिल्यो भने म पनि आउँछु भनेको छ भनिदिनु।
भइहाल्छ नि, के जाउँ मसँगै?
अहिले त होइन, अलि पछि आउँछु। बरु ए नानी, यसो राम्री सिलसोवा बाँकी केटी छ भने त्यो निर्मलेलाई बुझ्दै गर्नु भनिदेऊ न, हेम्बेको लागि।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हेम्बेको छोरीको अस्पताल नलगेको कारणले नै मृत्यु भयो। तपाई यसको सबैभन्दा ठूलो दोषी कसलाई मान्नुहुन्छ भनेर सोधेका थियौं। हामीलाई धेरै श्रोताले जेठी आमा भनेर जवाब पठाउनु भएको छ र केहीले हेम्बे पनि भन्नुभएको छ। हामीले दुवै जवाब पठाउनुहुने श्रोताहरूलाई गोला प्रथामा सहभागी गराएका छौं। यसपटकको विजेता छानिनु भएको छ निमा अधिकारी प्युठानबाट। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। आगामी हप्ताबाट हामीले जस्मिन हाइजिन प्रडक्ट्सको तर्फबाट उपहार पनि प्रदान गर्नेछौँ। अब यो हप्ताको लागि प्रश्न छ, बच्चाको जन्म दर्ता गराउने सरकारी निकाय कुन हो?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।